बीचमा फेरि मैले अघि भने प्रतिगामी तत्त्वले चाहिँ जेनजीहरूलाई जुदाइदिएर, रियल जेनजीहरूलाई जुदाइदिएर फेरि जेनजीमा सहमति भएन भनेर फेरि प्रतिगामी चाहिँ देशी विदेशी इसारामा चल्ने पात्र र प्रवृत्ति खोजेर त्यता लगेर सरकारको नेतृत्व दिने दुस्साहसहरू, कोसिसहरू पनि भइरहेका छ। यसमा पनि नेपाली जनता सचेत हुनुपर्छ। हामीले बुझिराखेका छौँ नेपाली सेनाले दुर्गा प्रसाईलाई बोलाउनु नै गलत हो। किन भन्दा दुर्गा प्रसाई जेनजीका प्रतिनिधि होइनन्। दुर्गा प्रसाईलाई किन बोलाइयो? यसमै हामीले ओपन सेक्रेट कुरा, यहाँ केही षड्यन्त्र छ, यहाँ चाहिँ केही अब हिडन तत्त्वहरूले चाहिँ यो धमिलो पानीमा माछा मार्ने कोसिस गरिराखेका छन् भन्ने कुरा नेपाली जनताले सबैले बुझ्नु भएको छ। अहिले केपी ओली सरकारको राजीनामापछि देशमा राजनीतिक शून्यताको स्थिति उत्पन्न भएको छ र यो शून्यताबाट अगाडि जानको लागि जेनजीले उठाएका मागलाई पनि सम्बोधन गर्ने र हाम्रो संविधान सभाबाट जनताले निर्मित गरेको संविधानको पनि रक्षा गरेर जाने। त्यसकारणले हामीले संवैधानिक बाटोबाट अन्तरिम सरकारको निर्माण र जहाँ जेनजीको मागहरूलाई सम्बोधन गर्ने गरी अगाडि जाने र यसमा राजतन्त्र पुनर्स्थापनाको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यो प्रतिगमन हो। सबै निर्धक्क भए हुन्छ यो व्यवस्था बचाउनको लागि र गणतन्त्रलाई संस्थागत गरेर लिएर जानको लागि माओवादीले फेरि पनि नेतृत्व गर्छ मलाई लाग्छ। अन्य राजनीतिक दलहरूमा नि जनता छन्, आस्था छ र नेपाली समाज प्रतिगमनतर्फ जान चाहँदैन, अग्रगमनै हाम्रो निकास हुनुपर्छ र त्यसकै लागि हामी पहल गर्छौँ। उहाँहरूको कुनै सरकारै परिवर्तन गरेर आफू नेतृत्व लिने भन्ने पनि थिएन नि। थियो भने त अहिले नेता हुन्थ्यो, प्रधानमन्त्रीको क्यान्डिडेट हुन्थ्यो। आज त्यो खोज्नु पर्दैन थियो।
नेतृत्व बिहानको आन्दोलन भयो।
हो, नेतृत्व बिनाको स्वतःस्फूर्त आन्दोलन हो नि त, यो त एउटा पुस्ताको आन्दोलन हो। त्यसकारणले यसमा चाहिँ मैले अघि नै भने प्रतिगामी तत्त्वले हाइज्याक गरेर यो समयको उसले एउटा चाहिँ फाइदा लियो। यो संविधान जनताले लेखेको संविधान हो नि। यो संविधानमा सार्वभौम सत्ता नेपाली जनतामा निहित छन् र यो संविधानले राज्यको शक्ति जनतालाई दिएको छ। जनता शक्तिशाली छ।
यति बेला हामीसँग माओवादी युवा नेता युवराज दुलाल हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते।
अहिलेको परिस्थिति जेनजी युवा पुस्ताहरूले सडकमा आइसकेपछि सरकार उलटपलट नै भयो, देश एक हिसाबले अहिले कतातिर जान्छ भन्ने छ। आज यतिका दिन बितिसक्दा पनि सरकार कसैको हातमा जान सकिरहेको छैन, अर्थात् नेपालले नेतृत्व पाउन सकेको छैन। यसले अब नेपाल कतातिर जाला? अब के शङ्का छ भने पब्लिकमा राजा फाल्नलाई माओवादीले लामो युद्ध गर्यो, तर अब राजा फर्किन्छन् कि भन्ने चाहिँ नेपाली जनतामा एक किसिमको त्रास बढिसकेको छ अथवा शङ्का उत्पन्न भएको छ। के भन्नुहुन्छ, तपाईँको पार्टी के भन्छ यसमा?
यसमा चाहिँ खास गरिकन अहिले यो जेनजीको आन्दोलनपछि रियल जेनजी र फेक जेनजीको दुईटाको इन्ट्रेस्टहरू बाजिराखेको छ। रियल अथवा जेन्युन जेनजीले सुशासन र राजनीतिक स्थायित्व र सोसल मिडियाको खुल्लाको लागि उसले आन्दोलन गर्यो र फेक जेनजीको नाममा राजावादी लगायत प्रतिगामी शक्तिहरू आएर त्यसलाई हाइज्याक गरे एजेन्डालाई। त्यही बिचमा सरकारले दमन गरेर जनताहरूमा एउटा ठुलो आक्रोश पैदा भयो। स्वतःस्फूर्त रूपमा आन्दोलनमा जनताहरू उत्रिए, हामी सबै पनि उत्रियौँ र अहिले केपी ओली सरकारको राजीनामापछि देशमा राजनीतिक शून्यताको स्थिति उत्पन्न भएको छ र यो शून्यताबाट अगाडि जानको लागि जेनजीले उठाएका मागलाई पनि सम्बोधन गर्ने र हाम्रो संविधान सभाबाट जनताले निर्मित गरेको संविधानको पनि रक्षा गरेर जाने। त्यसकारणले हामीले संवैधानिक बाटोबाट अन्तरिम सरकारको निर्माण र जहाँ जेनजीको मागहरूलाई सम्बोधन गर्ने गरी अगाडि जाने र यसमा राजतन्त्र पुनर्स्थापनाको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यो प्रतिगमन हो र त्यसले देशलाई कुनै निकास दिँदैन। फेरि जनताले युद्ध लड्नुपर्ने हुन्छ, किनभने अहिले जेनजी कुनै राजनीतिक दल होइन, एउटा उमेर समूह हो।
नाम जेनजीको मात्रै रहिरहेछ। अब आज बिहान मात्रै पनि विभिन्न सञ्चार माध्यमको कुरालाई आधार मान्ने हो भने, किनभने आधिकारिक रूपमा सार्वजनिकता नेपाली सेनाले गरेको छैन, यति बेला नेपाली सेनालाई विश्वास गर्नुको विकल्प पनि छैन। र आज बिहान मात्रै समाचार यस्ता पनि आएका थिए कि जसले केही समय अगाडि राजा ल्याउनुपर्छ भनेर सडक तताइरहेका दुर्गा प्रसाई सेनासँग हिमचिमले चाहिँ कतै त्यतै त जाँदैछन्, कतै सेनाले पनि त्यही कदम पो चाल्छ कि भन्ने किसिमको पनि छ। के हुन्छ अब त्यसमा?
यसमा केही सन्देहहरू छ, हामीले बुझिराखेका छौँ। नेपाली सेनाले दुर्गा प्रसाईलाई बोलाउनु नै गलत हो। किन भन्दा दुर्गा प्रसाई जेनजीका प्रतिनिधि होइनन्। दुर्गा प्रसाईलाई किन बोलाइयो? यसमै हामीले ओपन सेक्रेट कुरा, यहाँ केही षड्यन्त्र छ, यहाँ चाहिँ केही अब हिडन तत्त्वहरूले चाहिँ यो धमिलो पानीमा माछा मार्ने कोसिस गरिराखेका छन् भन्ने कुरा नेपाली जनताले सबैले बुझ्नु भएको छ, बुझ्नु पनि पर्छ। त्यसकै लागि यो संविधानका पक्षधर शक्तिहरू, गणतन्त्र पक्षधर शक्तिहरू चाहिँ एकताबद्ध भएर राजनीतिमा भएको विकृतिहरूलाई हटाइदिने होइन, सुशासन कायम गर्ने, भ्रष्टाचारको विरुद्धको लडाइँ त कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा माओवादीले सुरुवात गरेकै हो, ठुला ठुला भिआइपी भ्रष्टाचारीहरूलाई समातेकै हो। त्यही भ्रष्टाचार विरुद्धको चाहिँ कार्य भयो भनेरै प्रचण्डको सरकार ढलेको कुरा पनि दिनको घाम जत्तिकै छर्लङ्ग छ।
त्यसकारणले यसको नेतृत्व माओवादीले गर्छ। तपाईँले भन्नुभयो जस्तै यो व्यवस्था परिवर्तनको लागि, गणतन्त्र ल्याउनको लागि नै माओवादीले जनयुद्धको सुरुवात गरेको हो। आज एक दुई दिनको यो चाहिँ रमितामा कोही डराउनु पर्दैन, सबै निर्धक्क भए हुन्छ। यो व्यवस्था बचाउनको लागि र गणतन्त्रलाई संस्थागत गरेर लिएर जानको लागि माओवादीले फेरि पनि नेतृत्व गर्छ मलाई लाग्छ। अन्य राजनीतिक दलहरूमा नि जनता छन्, आस्था छ र नेपाली समाज प्रतिगमनतर्फ जान चाहँदैन, अग्रगमनै हाम्रो निकास हुनुपर्छ र त्यसकै लागि हामी पहल गर्छौँ।
अब एकजना व्यक्ति जो पूर्व प्रधानमन्त्री केपी शर्मा, एकजना व्यक्तिका लागि आज यो ठुलो क्षति पनि मोल्न पर्यो, जुन परिस्थिति सिर्जना भएको छ, निकै दयनीय अवस्था छ, यो तपाईँ पनि अवगत हुनुहुन्छ र सारा नेपाली अवगत नै हुनुहुन्छ। अब अघि यहाँले भने जस्तै केही प्रतिगामी तत्त्वहरू भनेर राजावादीको नाम पनि दिनुभयो। अब फेरि बाहिरी केही व्यक्तिहरूले फेरि हामीले भनेको पनि के सुन्छौँ भने माओवादी, रासपा र राजावादीहरू जेएनजीको आन्दोलनमा प्रवेश गरिसकेपछि यो आन्दोलन तितरबितर भयो, यति ठुलो क्षति मोल्न पर्यो भन्ने छ।
हामी संस्थागत हिसाबले यो आन्दोलनमा सहभागी भएका छैनौँ। जेनजीले उठाएका दुईटा एजेन्डामा हामीले सहमति जनाएको हो, एउटा सुशासनको एजेन्डा र अर्को सोसल मिडियालाई खोल्नुपर्छ भन्ने एजेन्डालाई हामीले नैतिक समर्थन गरेकै हो। त्यो कुरा जायजै छ, अहिले पनि हामी त्यसमा दायाँ बायाँ छैनौँ। तर मैले अघि अहिले पनि भने जेनजी रियल जेन्युन जेनजीको एजेन्डा त त्यति हो नि त। उहाँहरूको कुनै सरकारै परिवर्तन गरेर आफू नेतृत्व लिने भन्ने पनि थिएन नि। थियो भने त अहिले नेता हुन्थ्यो, प्रधानमन्त्रीको क्यान्डिडेट हुन्थ्यो, आज त्यो खोज्नु पर्दैन थियो।
नेतृत्व विहीनको आन्दोलन भयो।
हो, नेतृत्व बिनाको स्वतःस्फूर्त आन्दोलन हो नि त, यो त एउटा पुस्ताको आन्दोलन हो। त्यसकारणले यसमा चाहिँ मैले अघि नै भने प्रतिगामी तत्त्वले हाइज्याक गरेर यो समयको उसले एउटा चाहिँ फाइदा लियो, त्यति मात्रै हो। त्यसकारणले यो हुनु हुँदैन।
कस्तो हुनुपर्छ अब, कस्तो खालको अब जस्तो कि संविधानको रक्षा त भन्नुभयो तपाईँले, संविधानको रक्षा के गर्दा हुन्छ र अब यो देश अथवा यो नेतृत्व अगाडि कस्तो किसिमको नेतृत्व आउनुपर्छ अथवा हुन के पर्छ अब?
तपाईँले र सारा नेपालीले के बुझ्नु पर्यो भने यो संविधान जनताले लेखेको संविधान हो नि। यो संविधानमा सार्वभौम सत्ता नेपाली जनतामा निहित छन् र यो संविधानले राज्यको शक्ति जनतालाई दिएको छ, जनता शक्तिशाली छ। जेनजीहरूलाई बोलाउनु पर्यो। त्यो चाहिँ किन संविधानले जनतालाई शक्तिशाली बनाएको हुनाले। हिजोको संविधानमा के हुन्थ्यो भन्दा राजा शक्तिशाली थिए, सार्वभौम सत्ता राजामा हुन्थ्यो र राजाले प्रधानमन्त्री हुन आऊ भन्थ्यो र बिन्तीपत्र हाल्न जानु पर्थ्यो। यति कुरा बुझ्यो भने काफी हुन्छ भन्ने मलाई लाग्छ। र संविधानभित्रैबाट निकास भनेको के हो भने जेनजीहरूले तयार गरेका क्यान्डिडेटहरूलाई मन्त्री परिषद बनाउने, त्यसबाट त्यो मन्त्री परिषद बनाउनको लागि संविधानमा बाटो खोल्नुपर्छ। त्यो बाटो खोल्ने भनेको संविधानको संशोधन गर्नुपर्छ। त्यो संशोधन गर्नको लागि राजनीतिक दलहरू तयार हुने, जो प्रतिनिधि सभामा अहिले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू तयार हुने र प्रतिनिधि सभाबाट संविधान संशोधन गराइदिने, जे सहमति हुन्छ त्यसको लागि संविधान हो हुनु हुँदैन।
संसद विघटन हुन हुँदैन?
पहिला मेरो कुरा सुन्नुहोस्, किन हुनु हुँदैन भने संसद विघटन हुने संविधानै तपाईँको बाइपास गरेर जाने हो भने सार्वभौम सत्ता कहाँ हुन्छ? यो कुरा बुझ्नुपर्छ कि पर्दैन। देश कसरी चल्छ? कहाँ लाने? आर्मीमा लाने पावर, कहाँ लाने? राजामा लाने पावर, कसरी लाने पावर? कहाँ क्रिएट हुन्छ? राजालाई पावर पनि त संविधान चाहिएला नि त, कानुन चाहिएला नि त। त्यस कारणले यो शून्यतामा लगेर देशलाई बर्बाद गर्ने जुन षड्यन्त्र भइरहेको छ यसप्रति हामी सचेत हुनुपर्छ र संवैधानिक बाटोबाटै जेनजीका मागहरू सम्बोधन गरेर अन्तरिम सरकार निर्माण गरेर अर्ली इलेक्सनमा जानुपर्छ र अर्ली इलेक्सनमा घोषणा गरेपछि प्रतिनिधि सभा स्वत आफै निष्क्रिय हुन्छ र नयाँ इलेक्सनबाट जो निर्वाचित भएर आउँछ जनताको भावना अनुसार उसले सरकार चलाउँछ। अहिलेको 21औँ शताब्दीमा हामीले दलविहीन राज्यको परिकल्पना गर्न सक्दैनौँ। फेरि भोलि चुनाव त हुन्छ नै, होइन? यो दुई दिनको बानेश्वरको आन्दोलन अथवा देशको आन्दोलन हेरेर हुँदैन। शक्ति त फेरि विभाजित हुन्छ, जनताका भावना त विवादित छन्, विचारहरू विभाजित छन्, त्यो कुरालाई हेर्नुपर्छ।
अब अन्तमा जुन अहिले सडकमा अहिले तत्कालै पनि यहाँ पनि अवगत हुनुहुन्छ, पक्कै पनि सामाजिक सञ्जाल पनि हेरिराख्नु भयो होला। अब जो जेनजीभित्रै युवाहरूले कुटाकुट गर्ने स्थिति बनेको छ र विभिन्न पक्षधर बनिसके र एक हिसाबले जो जेनजी भनेका व्यक्तिहरू पनि कुनै न कुनै पार्टीमा आस्था राख्ने व्यक्तिहरू भएको भनेर प्रश्न रूपमा पनि देखिएको छ। यहाँले पनि समाचारहरूमा।
यो कुरा क्लियरै छ, यसमा कुनै दुईमत छैन। जेनजीमा के छ भने मैले अघि नै भने मानिस हो, मानिसमा एउटा आस्था हुन्छ नि, विचारधारा हुन्छ, अनि पारिवारिक सम्बन्ध हुन्छ, साथीको सङ्गत हुन्छ। उहाँहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ र धेरै मान्छेहरूले पार्टीलाई भोट हालेकै छ, होइन? 18 वर्षभन्दा माथि भइसकेकाहरूले विगतको चुनावमा भोट हालेकै छ, यो कुरा दुईमतै छैन। मात्रै उहाँहरूको कमन एजेन्डा के भयो भने सुशासन कमन एजेन्डा भयो र वाक स्वतन्त्रता कमन एजेन्डा भयो। त्यो कमन एजेन्डामा एकताबद्ध भएको हो। उहाँहरूको यो सरकारलाई चाहिँ कायापलटै गरेर आफू नेतृत्वमा जाने भन्ने हुँदै होइन, अघि नै भन्ने। त्यस कारण नेता भएन, नेता नभएपछि अहिले परिस्थितिले के गर्यो भन्दा नेता ल्याऊ भन्यो, अब नेता बनाउनु पर्यो।
अब नेता कसलाई बनाउनु भन्दा सबै स्वघोषित मै नेता हो भन्ने भयो। र जेनजीको नाममा विभिन्न सोसल मिडियामा ग्रुपहरू हजारौँको सङ्ख्यामा ग्रुपहरू सृजना भएका, ती ग्रुपहरूको बिचमा अहिले विवाद भयो। र यही बिचमा फेरि मैले अघि भने प्रतिगामी तत्त्वले चाहिँ जेनजीहरूलाई जुदाइदिएर, रियल जेनजीहरूलाई जुदाइदिएर फेरि जेनजीमा सहमति भएन भनेर फेरि प्रतिगामी चाहिँ देशी विदेशी इसारामा चल्ने पात्र र प्रवृत्ति खोजेर त्यता लगेर सरकारको नेतृत्व दिने दुस्साहसहरू, कोसिसहरू पनि भइरहेका छ। यसमा पनि नेपाली जनता सचेत हुनुपर्छ।
अब के हुन्छ, अब संविधान रक्षाका लागि तपाईँहरू पनि आफैमै सडकमा निस्किने तयारी गर्दै हुनुहुन्छ भन्ने हामीले कतै सुन्नमा पनि पाएका थियौँ। अब
हामी संविधानको रक्षा र गणतन्त्रको रक्षाको लागि जे पनि गर्न तयार छौँ। यो कुनै जे पनि गर्न तयार छौँ, गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, अग्रगमनको लागि, कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको लागि हामी जुनसुकै चाहिँ तपाईँको मूल्य चुक्ता गर्न तयार छौँ।
सडकमा जान परोस् अथवा
मलाई लाग्छ नेपाली जनतै तयार छ, त्यो भोलि देखिने कुरा हो। अरू कसैले केही पनि परिकल्पना नगरे हुन्छ। अहिले दुई चार दिनको रमझममा विभिन्न चुनौतीहरू हामीलाई आइरहेका छौँ, त्यो सबै चुनौतीहरूलाई एक एक सामना गर्ने हिम्मत हामीसँग छ। रगत बगाएरै आएको, हामी रगत बगाएरै यो देशमा चाहिँ तपाईँको गणतन्त्र आएको, त्यसै आएको होइन। त्यस कारणले त्यो कुरा त्यत्तिकै सेलाएर जाँदैन।
हस्, thank you so much.
धन्यवाद।